नमस्ते सबैजनालाई, म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा कार्यरत छु। म आज हजुरहरूलाई हेमान्जियोमाको बारेमा छोटो जानकारी दिन गइराखेको छु। नवजात शिशु तथा साना बालबालिकाहरूमा एउटा रगतको गुच्छा जस्तो डल्लो जो शरीरका विभिन्न भागहरूमा देखिन सक्छ, टाउकोमा, अनुहारमा, हातखुट्टामा, छातीमा, पेटमा, पिसाब गर्ने ठाउँहरूमा, त्यसलाई नै हामी हेमान्जियोमा भन्छौँ। र यसको रङ रातो रङको फ्लेसी हुन्छ, मासु जस्तो डल्लो देखिन्छ। यो एक किसिमको बिनाइन ट्युमर हो। र यो नानीलाई हेऱ्यो भने उहाँको कानको पछाडि एउटा सानो मासुको डल्लो छ, रगतको साना नलीहरू छन् यसमा, र एउटा वेल डिफाइन्ड मार्जिन छ यसको। र यसलाई हामीले यसरी छाम्यो भने यो गिलिक गिलिक गर्छ र यसरी थिच्यो भने यो रातो रङ केही बेरको लागि हराउँछ। त्यो भनेको यसमा रगतको सप्लाई केही बेरको लागि कम हुन गयो। यो रगतको गुच्छा नै हो, यसले बालबालिकालाई केही पनि असर गर्दैन। नर्मली बच्चाको विकाससँगै यसको साइजहरू पनि बिस्तारै बढ्छ र केही समयको लागि यो स्टेसनरी हुन्छ र फेरि यसको साइज घट्दै गएर 5 वर्षको उमेरमा यो हराएर जान्छ, लगभग 60% केसहरूमा। त्यस्तै गरेर बाँकी केसमा 9देखि 10 वर्षको उमेरमा 90% बालबालिकाहरू यो आफै हराएर जान्छ। यसको जटिलता भनेको कहिलेकाहीँ यो रप्चर हुन सक्छ, त्यहाँबाट ब्लिडिङ हुन सक्छ, कहिलेकाहीँ त्यसमा सङ्क्रमण हुन सक्छ। त्यही भएर यदि घर्षण हुने ठाउँहरूमा छ अथवा स्काल्पमा कहिलेकाहीँ कपाल फाल्ने बेला त्यसमा इन्जुरी हुनसक्छ, त्यो चाहिँ आमाहरूले ध्यान दिनुहोला। र यसले बच्चाहरूलाई केही पनि असर गर्दैन, यो आफै हराएर जान्छ। र यदि यसले डेली एक्टिभिटिजहरूमा केही असर गरिरहेछ, जस्तो आइलिडहरूमा छ, ओठमा छ भने त्यस्तो अवस्थामा आफ्नो बाल रोग विशेषज्ञसँग सम्पर्क गर्नुहोला। र 10% केसहरूमा यदि हराएन र यसले डेली एक्टिभिटिजमा यसले असर गरिरहेछ भने त्यस्तो अवस्थामा यसको मेडिकल अथवा सर्जिकल ट्रिटमेन्ट गर्न सकिन्छ। धन्यवाद।